नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू छन् क बर्दिया, ख लाङटाङ, ग चितवन अनि घ सगरमाथा।
यो त सजिलै भयो। सही उत्तर हो ग, चितवन राष्ट्रिय निकुञ्ज।
एकदम सही। अब अर्को प्रश्न है त, चितवनसँगै सम्बन्धित। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो? अप्सनहरू क सन् 1977, ख सन् 1984, ग सन् 1990 कि घ सन् 2001।
यसलाई सन् 1984मा विश्व सम्पदा सूचीमा राखिएको हो। यो त एकसिङ्गे गैंडा अनि पाके बाघ जस्ता जनावरका लागि विश्वभर प्रख्यात छ।
हो, एकदम। अब अलिकति उकालो लागौं सगरमाथा राष्ट्रिय निकुञ्जतर्फ। यो निकुञ्ज कुन जिल्लामा पर्छ होला? अप्सनहरू क सोलुखुम्बु, ख सङ्खुवासभा, ग रसुवा, घ डोल्पा।
यो त सोलुखुम्बु जिल्लामा पर्छ अनि यसको क्षेत्रफल पनि 1148 वर्ग किलोमिटर छ।
ठिक। अब यहाँबाट एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। सगरमाथा राष्ट्रिय निकुञ्जलाई चाहिँ कहिले विश्व सम्पदा सूचीमा राखियो त? अप्सनहरू क सन् 1984, ख सन् 1982, ग सन् 1979, घ सन् 1995।
यसलाई सन् 1979मा समावेश गरिएको थियो, चितवनभन्दा पनि पहिले। अनि यो नेपालको सर्वाधिक उचाइमा रहेको निकुञ्ज पनि हो।
हो र? चितवनभन्दा पहिले? यो त रोचक जानकारी भयो। ल, अब क्षेत्रफलको कुरा गरौँ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो अनि यसको क्षेत्रफल कति छ? अप्सनहरू क शिवपुरी 159 वर्ग किलोमिटर, ख रारा 106 वर्ग किलोमिटर, ग खप्तड 225 वर्ग किलोमिटर कि घ शुक्लाफाँटा 305 वर्ग किलोमिटर।
सबैभन्दा सानो त रारा राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल जम्मा 106 वर्ग किलोमिटर छ। यो मुगु र जुम्ला जिल्लामा फैलिएको छ।
भनेपछि ख रारा 106 वर्ग किमी। त्यसो भए अब सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन होला? अप्सनहरू क मकालु वरुण, ख शे फोक्सुन्डो, ग लाङटाङ, घ बर्दिया।
नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज त शे फोक्सुन्डो हो। यसको क्षेत्रफल 3555 वर्ग किमी छ। डोल्पा र मुगुमा अवस्थित छ यो।
3555, राराभन्दा कति धेरै ठूलो। शे फोक्सुन्डोको अर्को कुनै मुख्य विशेषता केही छ?
छ नि। यस निकुञ्जभित्र नेपालकै सबैभन्दा गहिरो ताल शे फोक्सुन्डो ताल रहेको छ।
हो, त्यही सुन्दर निलो ताल होइन त?
अँ, त्यही।
ल, अब स्थापना मितितिर ध्यान दियो है त। विसम्म 2032 सालमा एकै वर्ष स्थापना भएका चारवटा निकुञ्जहरू कुन कुन हुन्? अप्सनहरू अलि लामो छ, ध्यान दिएर सुन्नुहोला। क चितवन, पर्सा, बाँके, बर्दिया, ख रारा, सगरमाथा, लाङटाङ, बर्दिया वा ग खप्तड, शिवपुरी, मकालु, शुक्लाफाँटा।
2032 सालमा यो त ख हुनुपर्छ, रारा, सगरमाथा, लाङटाङ र बर्दिया।
उत्कृष्ट, एकदम सही जवाफ। त्यसो भए यही सूचीमा भएको लाङटाङ राष्ट्रिय निकुञ्जको एउटा विशिष्ट सम्पत्ति के हो?
त्यहाँ कोणधारी जंगलमा पाइने एक मात्र पतझड सल्ला छ, जसलाई के रे लाङटाङ सल्ला भनिन्छ। हो, त्यो नै यसको विशिष्ट सम्पत्ति हो। जैविक विविधताको दृष्टिकोणले त यो विश्वकै अग्रणी स्थानमा पर्छ।
लाङटाङ सल्ला, यो त नयाँ जानकारी भयो। अब पालो बाँके राष्ट्रिय निकुञ्जको। यो चाहिँ कहिले स्थापना भएको हो? अप्सनहरू क विक्रम सम्वत 2040, ख विक्रम सम्वत 2058, ग विक्रम सम्वत 2067, घ विक्रम सम्वत 2032।
बाँके राष्ट्रिय निकुञ्ज, यो त सबभन्दा कान्छा मध्ये पर्छ। विक्रम सम्वत 2067मा स्थापना भएको हो।
हो, यसको स्थापनाको मुख्य उद्देश्य के थियो होला? अलि नयाँ भएकोले केही विशेष कारण थियो कि?
थियो। यसको मुख्य उद्देश्य नै बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्नु हो। यो नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुसार नै थियो।
बाघको लागि विशेष। अब एउटा रमाइलो प्रश्न। काठमाडौँ उपत्यकाको खानेपानी आपूर्तिको मुख्य स्रोत कुन राष्ट्रिय निकुञ्ज हो? अप्सनहरू क लाङटाङ, ख चितवन, ग शिवपुरी नागार्जुन, घ पर्सा।
यो त शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नै हो। यहाँबाट प्रतिदिन करिब 10 लाख क्युबिक लिटर पानी उपलब्ध हुन्छ भनिन्छ।
10 लाख क्युबिक लिटर?
यो VS 2058मा स्थापना भएको हो।
अब तराईका केही अरू निकुञ्जहरूबारे सोध्छु है त। पर्सा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो? अप्सनहरू: क VS 2040, ख VS 2032, ग VS 2044 वा घ VS 2052।
यो VS 2040मा स्थापना भएको हो, तर पहिले यो वन्यजन्तु आरक्ष थियो। पछि VS 2074 जेठ 19 गते मात्र राष्ट्रिय निकुञ्ज बनेको हो।
ए, भनेपछि अपग्रेड भएको रहेछ। त्यसो भए तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठूलो चाहिँ कुन हो?
त्यो त बर्दिया राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 968 वर्ग किमी छ।
बर्दिया। ल, अब केही अरू निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? अप्सनहरू: क बझाङ, बाजुरा, डोटी र अछाम, ख डोल्पा र मुगु, ग सङ्खुवासभा र सोलुखुम्बु वा घ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक।
अछाम गरी चार जिल्लामा फैलिएको छ। यसको स्थापना विक्रम सम्वत 2042मा भएको हो।
चार जिल्ला। अब मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो र यसको क्षेत्रफल कति छ?
यो विक्रम सम्वत 2049मा स्थापना भएको हो अनि यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर छ। यहाँ विश्वका दुर्लभ वनस्पति अनि हिमाली कालो भालु जस्ता प्राणीहरू पनि पाइन्छन्।
हिमाली कालो भालु। ल, अब अन्तिम प्रश्न। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पहिले के थियो र कहिले निकुञ्जमा परिणत भयो?
यो पनि पर्सा जस्तै हो। पहिले शुक्लाफाटा वन्यजन्तु आरक्ष थियो अनि विक्रम सम्वत 2073 फागुन 9 गते राष्ट्रिय निकुञ्जमा परिणत भयो।
भनेपछि यो पनि हालसालै भएको रहेछ।
हो, यो कञ्चनपुर जिल्लामा छ र यसको क्षेत्रफल 305 वर्ग किलोमिटर हो।